ल त अहिलेसम्मको कस्तो भइरहेछ त?
अहिलेसम्म चाहिँ भाइ एकदम होइन रमाइलो लाग्यो भाइ। सेन्जेन बे पार्क पनि भाइ धेरै घुम्नलाई चाहिँ भाइ धेरै राम्रो छ होइन। त्यो फ्यामिली पनि यहाँ घुम्नलाई चाहिँ एकदम सजिलो रहेछ। त्यहाँ चाहिँ एउटा बोटिङ खेल्ने पनि ठाउँ रहेछ। र जति पनि यो चाइनाको छ नि कम्पनी, ठुल्ठुलो मोबाइल कम्पनीहरू भयो, त्यसपछि यो अब कारहरू कम्पनी भयो होइन, त्यसको पनि सोरुम रहेछ त्यहाँनिर। र यो डिजायरको पनि एकदम ठुलो सोरुम रहेछ। डिआइजेको चाहिँ
डिजिआई।
डिजिआईको चाहिँ 4 तलासम्मको चाहिँ सोरुम रहेछ। त्यो बिल्डिङ एउटा पुरै बिल्डिङै रहेछ र त्यसको वरिपरि चाहिँ घुम्ने ठाउँहरू भयो है। त्यसपछि यो एमआई मोबाइल ऊहरू भयो होइन, त्यो ठाउँ रहेछ। यो घरहरू पनि पुरानो स्टाइलको रहेछ त्यहाँनिर। र तपाईँहरू त्यहाँ आउनुहोस् होइन, र रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् र है।
अहिले अब खाना खाने ठाउँमा आइएको छ।
अहिले हामी चाहिँ सेन्जेनको चाहिँ इलेक्ट्रोनिक मार्केटमा चाहिँ होइन आएर चाहिँ अहिले हामी यो कोरियन रेस्टुरेन्टमा चाहिँ खानाको लागि चाहिँ एकदम रेस्टुरेन्टमा छौँ भनौँ न। अब आज चाहिँ हामी तिन भाइ चाइनातिर जाँदैछौँ है। म, त्यसपछि हाम्रो मिलन भाइ अनि प्राण भाइ। आजको चाइना यात्रा चाहिँ जे होस् रमाइलो नै हुन्छ जस्तो छ। अहिले चाहिँ हामी यो कलौदनबाट चाहिँ केसो चढेर चाहिँ फ्याङलुमा चाहिँ झर्छौँ। त्यसपछि हाम्रो त्यहाँदेखि चाहिँ हाम्रो त्यहाँ बसको यात्रा सुरु हुन्छ है। त्यहाँदेखि चाहिँ तपाईँहरूलाई चाहिँ अरू दृश्य त्यहाँ पुगेर म देखाउने छु है। आज हामी भिआइपी सिटमा चढ्ने विचार थियो, तर होइन अब अलिकति हतार भएको कारणले गर्दा चाहिँ तर हामी अब फर्किँदाखेरि चाहिँ भिआइपी सिटबाट चढेर चाहिँ फर्किनेवाला छौँ है। हाई स्पिड ट्रेनमा चाहिँ फर्किने छौँ है। यो चाहिँ अहिले हामी चढ्दै गरेको केसर ट्रेन। अहिले चाहिँ हामी फ्याङलिङमा चाहिँ उत्रिसकेका छौँ। अब यहाँबाट हामी चाहिँ बस
एक्जिट एबाट अनि ए7को बस चढ्ने।
अहिले हामी एक्जिट एबाट चाहिँ बी7को चाहिँ बसमा चढेर चाहिँ डबल डेकरमा चढेर चाहिँ हामी जान्छौँ। ल, एक्जिट एबाट चाहिँ हामी ए2तिर जाँदैछौँ। अहिले हामी चाहिँ यो भर्याङबाट चाहिँ तल झर्दैछौँ। फ्याङलिङ एमटिआरको चाहिँ एक्जिट ए2बाट तल झर्ने। यो अहिले हामी झर्दै गरेको एक्जिट चाहिँ एक्जिट ए2 रहेछ। र यो दायाँतिरको चाहिँ सिधा बाटो हामी जाँदैछौँ।
यहाँ चाहिँ बस स्टपहरू, मिनी बसहरूको चाहिँ स्टेसन रहेछ। र साइकल चाहिँ यसरी पनि राख्दा हुन्छ। अहिले हामी चाहिँ B7 हुङयुङ वाइपोर्ट को चाहिँ बस स्टपतिर जाँदैछौँ, B7 नै। र अहिले हामी चाहिँ B7 बस स्टपमा चाहिँ आइपुगिसकेका छौँ। ल यहाँनिर हेर्नुहोस् है, अब मान्छेको भिड B7 बसमा। अहिले हामी चढ्ने बस चाहिँ आइपुगिसकेको छ B7 युङयुङ वाई पोर्टतिर चाहिँ यो बसमा चढेर हामी जाँदैछौँ है। B7 यो बस चाहिँ फ्याङलिङमा चाहिँ लाग्ने रहेछ।
लागेर होइन कहाँ जाने
ल्याङताङ जाने रहेछ है। अहिले हामी चाहिँ यहाँनिर लाइन लागिरहेको छौँ। एउटा बस चाहिँ यहाँ फुल भएर गइसक्यो।
आज दाइको फर्स्ट दिनको चाइना ट्रिप कस्तो कस्तो फिल भइरहेको छ दाइ?
आज एकदम म चाहिँ आज चाहिँ होइन एकदम एक्साइटिङ छु है, एकदम खुसी छु, एक्साइटिङ। मौसम पनि आज त्यो राम्रै छैन, हल्का जाडो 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 छ।
ठिकै जाडो जाडो वार्म टाइपको छ अब। अनि फर्स्ट टाइम अनि आज के किन्ने विचार छ त दाइको? यसो के फर्स्टचोटिमा के किनेर त आउनु पऱ्यो?
आज चाहिँ यसो अब पहिले चाहिँ मार्केटमा चाहिँ घुम्नु पऱ्यो, त्यसपछि अब यसो चाहिँ त्यहाँको अब नयाँ होइन चिजहरू वस्तुहरू यसो हेरेपछि चाहिँ अब एउटा चाहिँ किन्नै पऱ्यो, एउटा किन एउटा अब चिनो होइन।
एउटा के अरे किनेर आउनु। दाइले अहिले पैसा साट्नु छ त्यो पनि देखाउनु होला।
ल है
अब बस चढेपछि भेटौँला। अब सर
बस चढिसकेपछि भेटौँ है।
ल अब ट्याक्क बस चढियो। अब लगभग कति मिनट प्राण? 20 मिनट,
20, 15-20 मिनट।
20 मिनटमा चाहिँ पुरै पुगिन्छ हामी बोर्डर, के अरे लान्ताउ कि के अरे लेन्ताङ, लेन्ताङ पोर्टमा।
लेन्ताङ, लेन्ताङ पोर्ट।
रविन दाइको फर्स्टचोटि चाइना ट्रिप। हामी त गएर आइसकेको के अरे, अब हाम्रो गाइड आजको
गाडी भन्ने
बाटोमा भेटौँला अब।
अहिले हामी चाहिँ यो दोस्रो टनलमा चाहिँ जाँदैछौँ है।
आइहाल्यो नि अब त। लेन्ताङ पोर्ट
यहाँ भाइको भनाइअनुसार चाहिँ होइन आइहाल्यो अरे लेङताङ पोर्ट है।
आइहाल्यो छुट्टी छुट्टी भएको रहेछ।
लगभग उता चाइना दाइ।
चाहिने।
स्कुटरमा आइरहेको
स्कुटर पनि आउनु मिल्छ त यता।
ए।
तर त्यो राख्ने ठाउँ हुन्न क्या, त्यही झर्छ क्या।
राख्ने ठाउँ त होला नि,
हुन्छ, मिल्छ, त्यो राख्नु भइहाल्छ।
कतै न कतै पनि हुन्छ।
के हो त्यो?
स्कुटर राख्ने
मैले यहाँ काम गरेको नि पहिला यहाँ माथि
एक दिन
एक दिन त गरेँ नि।
यहाँ चाहिँ यो डाँडामा चाहिँ हाम्रो प्राण भाइले पहिले काम गरेको अरे, ल्यान्डफिल अरे।
त्यो हो क्या ल्यान्डफिल हो।
यो चाहिँ आजको हाम्रो गाइड चाहिँ हाम्रो प्राण भाइ, प्राण भाइको भरोसा हामी जाँदैछौँ। के हुन्छ त्यो हामीलाई थाहा छैन फेरि।
त्यसमा हेर्ने त गुगलमा के जाने।
लिङमा हाङ ह्याङ युङ फाइ पोर्ट चाहिँ यही बाटो भएर जाने रहेछ।
ए
एक दिन जाऊँ न प्राण।
कहाँ
यो अग्लो बिल्डिङ छ नि यो सबै यो के अरे सेन्जेनहरू यिनीहरू, यो सेन्जेन बिल्डिङ, यो सेन्जेन, यो चाहिँ यो अग्लो भवनहरू बिल्डिङहरू।
सबै सेन्जेन
अब बोर्डरमा आइपुग्नु लाग्यो होइन,
अहिले हामी चाहिँ बोर्डरमा चाहिँ
Hong Kong China border.
Hong Kong China बोर्डरमा चाहिँ आइपुग्न आँटेका छौँ।
पनि घर रहेछ
अहिले हामी चाहिँ ल्याङताङ बस स्टपमा चाहिँ होइन, पोर्टमा चाहिँ उत्रिरहेको छ। यो चाहिँ के अरे चाइना र हङकङको चाहिँ
Border starting point
border रहेछ। border रहेछ। यहाँबाट अब हामी चाहिँ चाइनातिर चाहिँ जाँदैछौँ है। हुन त यो हङकङ पनि चाइना नै हो, तर यहाँ चाहिँ अहिले चाहिँ हामी होइन अब यो सेन्जेनतिर जाँदैछौँ। र आज चाहिँ हामी जस तिन भाइ नै होइन एकदम होइन एक्साइटिङ छ।
आज दाइले केही खतरै किन्नुहुन्छ होला। आज डिजेआईको फ्ल्यागसिप स्टोर सोरुममा गइँदैछ। आज दाइको के आउला जस्तो छ डिजेआईको।
अब हेरौँ त्यहाँ गएर है। ल त
अब यो एक्सिलेटर चढेर ऊ अगाडि फर्काउनु नि भिडियो देखाउनु। आएर अब यो एक्सिलेटर चढेर माथि जाने।
अब हामी चाहिँ यहाँबाट चाहिँ जाँदैछौँ। अब यहाँ अब departure hall, public car park, departure हलतिर जाँदैछौँ है। भाइहरू चाहिँ अहिले अगाडि चढिसकेको छ।
चाइना छिरियो। अब यहाँ दाइले
चाइना छिर्यो। चाइनामा चाहिँ आएर चाहिँ होइन पैसा साटियो। कति पो साट्यो पैसा?
1000।
हङकङ डलर चाहिँ 1000 साट्यो। 1000 साट्दाखेरि चाहिँ कति युएन चाहिँ चाइनाको चाहिँ युएन चाहिँ 890 हुने रहेछ। यो आजको भाउले यो चाहिँ होइन साट्यो। अब वालेट भरे चाहिँ भर्खर निकाल्यो यो होइन। अब पैसा हो रहेछ
搞咗好耐啊，最慢。
यो अब किनभने ल अहिले हामी चाहिँ यो चाइनाभित्र छौँ है अहिले।
अब ई च्यानल रजिस्टर गराउनु गइँदैछ।
ई च्यानलको चाहिँ स्टार्ट गर्न जाने हो।
ई च्यानल रजिस्टर गराएपछि त्यसपछि अर्कोचोटि चट्ट कार्ड छिराउँदै छिर्दै गर्ने
अर्कोचोटि चाहिँ यो ट्राभल मेनली ट्राभलको आफ्नो के तताइँदो रहेछ। ल आजको चाइनाको यात्रा चाहिँ सुरु भयो।
यात्रा सुरु भयो। अब चाइनामा इन्ट्री भएपछि ट्याक्क यहाँ ई च्यानल रजिस्टर गरायो भने पछि आउँदा धेरै सजिलो हुन्छ। यहाँ रविन दाइले अब यहाँ ई च्यानल रजिस्टर गराउँदै हुनुहुन्छ।
लाइन छ नि त।
अब यहाँ आएर नम्बर लिनुभयो दाइले। कति आयो न दाइको नम्बर?
1042।
1042।
1042 आएछ। अहिले एकछिनमा अब त्यहाँ आएपछि भित्र गएर फिङ्गर प्रिन्ट सिङ्गर प्रिन्ट सब गराएपछि अर्कोचोटि आउँदा सजिलो हुन्छ।
अब हामी चाहिँ यहाँबाट दोस्रो एक्सिलेटरबाट जाँदैछौँ माथि। हाम्रो भाइहरू चाहिँ यहाँनिर अब
नेपाल र चाइना बाइक कहाँ, नेपाल र हङकङ बाइक कहाँ घुम्नु आउँछ दाइ अहिले? कुन कुन देश घुम्नु आउँछ अहिले?
अहिलेसम्म घुमेको देशहरू चाहिँ अब फर्स्ट अफ अल चाहिँ होइन सिङ्गापुर हो। सिङ्गापुर चाहिँ म एक्लै घुमेको। त्यसपछि सेकेन्डचोटि चाहिँ अब इन्डिया, चाँदनी चौक है। चाँदनी चौकको चाहिँ अब मेरो पनि चाहिँ एउटा के अरे चिन्ह होइन हातमा होइन, ममता लेखेको छ।
त्यसपछि अब थर्ड चाइना,
थर्ड चाहिँ अब चाइना हो, हङकङ चाइना हो। अहिले चाहिँ हामी सेन्जेनमा छौँ है। यो चाहिँ सेन्जेनको बिल्डिङ हो है। यो चाहिँ बस स्टपहरू छ। लिङताङ पोर्ट। र यहाँबाट चाहिँ अब सिधै जाने, यहाँ भएर चाहिँ अब अगाडि हिँड्दैछ है। भाइहरू भनेको चाहिँ अब पहिले नै आइसकेको हो, धेरै कुरा थाहा छ भाइहरूलाई। To Shenzhen Laoshan road. ल अहिले हाम्रो इन्ट्री चाहिँ यो प्लाजाभित्र भएको छ है। र यहाँ तपाईँ देख्नुहुन्छ यो सुरुमा नै होइन खानेकुराको परिकारहरू है। यो चाहिँ तपाईँहरू चाहिँ यो सेन्जेन रोड, सेन्जेनमा जाँदाखेरि चाहिँ यो यही बाटो भएर चाहिँ आउनुपर्ने रहेछ। यहाँ चाहिँ रेस्टुरेन्ट पुरा छ है। र फेरि पनि हामी एस्केलेटरबाट चाहिँ तल झर्दैछौँ। ल यहाँ चाहिँ अब खानेकुरोको चाहिँ परिकारहरू रहेछ यहाँनिर है। यहाँनिर हेर्नुहोस् यहाँनिर है। यहाँनिर आज चाहिँ मान्छेहरूको पुरा भिड छ। पहिले चाहिँ अब यसरी हुँदैन थियो अरे। ल अहिले हामी प्लाजा बाहिर निस्किसकेका छौँ। प्लाजाको चाहिँ बायाँतिरको चाहिँ रोडतिर जाँदैछौँ। ल हेर्नुहोस् है, अब बिल्डिङ बाहिर चाहिँ विभिन्न सपिङ सेन्टरहरूको चाहिँ होइन नामहरू चाहिँ छ। कफी खानु पर्ला भाइ अब यहाँ
चाइनाको फेमस कफी,
यो चाहिँ भाइहरूलाई थाहा होला है, मलाई थाहा छैन। अब नाम के हो नि अब यो? अब
लकिन कफी।
ल यो चाहिँ चाइनाको त एकदम फेमस कफी अरे, लकिन कफी होइन। अहिले हामी यो लकिन कफीभित्र चाहिँ छिर्दैछौँ। ल welcome to Luckin coffee. ल भाइहरू, ल त्यसै यो चाहिँ लकिनका कफी एकदम टेस्टी रहेछ यो। हामी अहिले चाहिँ यो सेन्जेनमा छौँ।
आज चाहिँ एकदम मान्छेको भिड रहेछ। यो हाम्रो प्राण भाइले भनेको अनुसार चाहिँ होइन, सधैँ चाहिँ यसरी भिड हुँदैन थियो अरे। भाइ चाहिँ यो ठाउँमा चाहिँ के अरे धेरैचोटि नै आइपुगेको रहेछ। लकिन कफी है यो चाहिँ। अब आज चाहिँ हामी साह्रै उस हो, एक्साइटिङ। म चाहिँ आज अब होइन, अब एक्साइटिङ छु भनौँ न। अब अहिले अब सेन्जेनमा चाहिँ छौँ हामी अहिले। अहिले हामी चाहिँ सेन्जेनको चाहिँ ट्रेनमा जाँदैछौँ है।
चाइनाको ट्रेन।
चाइनाको ट्रेनमा जाँदैछौँ। जुन तपाईँले मेरो अगाडि देख्नुहुन्छ नि, A3, exit A3 रहेछ मेट्रो, लिङताङ चेक पोइन्ट स्टेसन रहेछ यहाँ चाहिँ। अहिले हामी चाहिँ एमटिआरमा चाहिँ होइन प्रवेश गरिसकेका छौँ। यो चाहिँ चाइनाको चाहिँ सेन्जेन एमटिआर एक्जिट 3बाट चाहिँ हामी छिरिसकेका छौँ। अहिले हामी चाहिँ एमटिआर
मेट्रो भन न, मेट्रो।
मेट्रोभित्र छौँ है। यहाँनिर यहाँ चाहिँ मेट्रो भन्दो रहेछ।
दाइले त ब्लगरै देखाएको हो आयो भन्नु।
ल हेर्नुहोस् यहाँनिर अब यो मान्छेहरूको भिड। यसरी अब खानेकुरो पनि पाउने रहेछ। एमटिआरभित्र नै यसरी यो के अरे ठेलामा चाहिँ राख्नु पाउने रहेछ। अहिले हामी चाहिँ लिङताङ चेक पोइन्टमा छौँ र यो चाहिँ के अरे मेट्रो भित्र पनि एकचोटि फेरि चेक गर्ने चाहिँ व्यवस्था रहेछ यहाँनिर होइन।
सिङ्गाट सपिङ गर्नु म पनि सिङ्गाट
अनि भाइहरू चाहिँ यहाँनिर एकदम
3 मिनट भइसक्यो।
मोबाइललाई चाहिँ कहाँनिर जाने कहाँ ठाउँ जाने भनेर चाहिँ होइन एकदम व्यस्त छ। र यो चाहिँ लिङताङ चेक पोइन्टको चाहिँ एमटिआर। अहिले हामी चाहिँ लिङताङ चेक पोइन्ट मेट्रोलाई चाहिँ पर्खिबसेका छौँ र यो मेट्रो कस्तो छ होइन म तपाईँलाई देखाउने छु। भाइ हामी जाने कहाँ भाइ?
9 नम्बर क्या, 9 नम्बर छ नि, त्यो पर हो क्या, लाइन 9 छ नि त्यहाँ हो क्या, त्यहाँ जाने हो क्या।
अहिले हामी चाहिँ यो
9।
नम्बर 9 होइन, 9 होइन, जिङतियाङ मा चाहिँ अहिले हामी जानेछौँ है। र त्यहाँ पुगेर तपाईँलाई चाहिँ त्यहाँको दृश्य चाहिँ हामी देखाउनेछौँ है। अहिले चाहिँ हामी सेन्जेनको ट्रेनभित्र छौँ है। हाम्रो ट्रेनभित्र चाहिँ हाम्रो सफर हुँदैछ, यात्रा हुँदैछ है।
2 वर्ष भइसक्यो
र यो लिङताङको चेक पोइन्टबाट चाहिँ 2C1बाट चाहिँ हामी
पछि आएर काम सकिने।
जिङतियानतिर जाँदैछौँ। त्यहाँ चाहिँ इलेक्ट्रोनिक सामानहरू पाउने रहेछ। हेरौँ है अब त्यहाँ कस्तो छ। ल हेर्नुहोस् है साथीभाइहरू, चाइनामा चाहिँ यति धेरै होइन मान्छेहरू मेट्रोमा छ है, जुन म तपाईँलाई म देखाउँदैछु। अहिले चाहिँ हामीले बल्ल यहाँनिर खाली सिट पायौँ होइन, बसिरहेको छौँ। ल सिट पनि हेर्नुहोस् है, अब सेम हङकङ जस्तै रहेछ यो बस्ने सिट चाहिँ होइन, सेम, केही फरक छैन। अब हामी चाहिँ यो स्टेसनबाट चाहिँ जिङत्याङतिर जाँदैछौँ है। र चाइनामा चाहिँ अझै यसरी यो चाहिँ स्क्रिनमा चाहिँ देखाउँदो रहेछ यो अब कुन ट्रेनबाट कसरी चेन्ज भएर जाने होइन। यो चाहिँ एकदम के अरे सजिलो रहेछ यहाँको सिस्टम चाहिँ। सेन्जेन।
हङकङमा चाहिँ रातो पहेँलो निलो लाइन भन्ने।
अहिले हामी यो ट्रेनबाट चाहिँ अब अर्को ट्रेनतिर जाँदैछौँ है। र जिङताङ जानलाई चाहिँ यहाँबाट चाहिँ हामी के अरे अर्कोतिर जाँदैछौँ, अर्को मेट्रोतिर जाँदैछौँ है। र यो दायाँतिरको बाटोतिर जाने है। र यो नम्बर लाइन, यो नम्बर 9 लाइन 9लाई चाहिँ फलो गरेर जाने है। यो चाहिँ जिङताङ जानको लागि चाहिँ। ल अहिले हाम्रो ट्रेन पनि आइपुगिसकेको छ। कुइवानबाट चाहिँ हामी जिङताङतिर जाँदैछौँ है।
सेन्जेन बे पार्कमा जाने हामी।
सेन्जेन बे पार्क DJI सोरुममा।
अहिले हामी चाहिँ DJI सोरुमतिर चाहिँ जाँदैछौँ। र यो अर्को ट्रेनमा चाहिँ हामी चाहिँ प्रवेश गरिसकेका छौँ। यो चाहिँ हाम्रो दोस्रो ट्रेन हो, सेकेन्ड मेट्रो हो। मा चाहिँ अहिले हामी यात्रा गर्दैछौँ। हामी तिनजना दाजुभाइ छौँ यहाँनिर।
दाइले DJI केही न केही त किन्नुहुन्छ।
किन्नै पऱ्यो त्यत्रो मेन गएपछि त एउटा त्यो स्ट्र्याप मात्रै भयो नि किन्न
सबजना फर्स्टचोटि चाइना आएको।
म किन्छु।
欢迎乘坐深圳地铁，本次列车开往荃湾方向。下一站，香梅。列车运行方向，左侧的车门将会打开。
अब चाहिँ हामी यो
乘车时请站稳，系好扶手电梯，
9 लाइन नम्बर 9 होइन, Shenzhen बे पार्कमा चाहिँ उत्र्दैछौँ है। अब यो चाहिँ हाम्रो लास्ट स्टेसन हो।
控制行动，坐时不翘腿，不伸腿，车厢拥挤时。
यहाँ जुन चाहिँ तपाईँहरूलाई प्रसाद देखाइँदैछ यहाँनिर है, येलो कलरको देखाएको छ यहाँनिर। Next station Shenzhen Bay Park. ल हामी अब रेडी छौँ है अब सेन्जेन बे पार्क जानको लागि। र सेन्जेन बे पार्कमा पनि के अरे एउटा डाँडा छ अरे है।
26-27मा जाँदा नि
र अहिले हामी चाहिँ सेन्जेन बे पार्कमा चाहिँ उत्रिसकेका छौँ। हामी अब चाहिँ मेट्रोबाट चाहिँ बाहिरतिर चाहिँ निक्लिँदैछ। अब हामी चाहिँ अब मेट्रोलाई चाहिँ अब बाई बाई गर्दै, बाई बाई गर्दै। यो सेन्जेन बे पार्कबाट चाहिँ हामी एक्जिट ईबाट, एक्जिट ईमा चाहिँ जाँदैछौँ है। ल भाइहरूले चाहिँ यहाँनिर होइन कहाँ जाने भनेर चाहिँ हेरिरहेछ। हामी चाहिँ अहिले यो सेन्जेन बे पार्कबाट चाहिँ बाहिर चाहिँ निक्लिसकेका छौँ र बाहिर चाहिँ यस्तो रहेछ है, जुन चाहिँ अति सुन्दर छ। र अहिले हामी चाहिँ यो बाटोको चाहिँ के अरे दायाँतिर जाँदैछौँ। यहाँ चाहिँ यो के अरे डिजिआईको चाहिँ के अरे ह्यास सेल बेलाइट लेखेको रहेछ। हामी त्यही ठाउँतिर जाँदैछौँ। ल तपाईँहरू हेर्नुहोस् यहाँनिर यो सेन्जेनको केही दृश्यहरू चाहिँ यस्तो छ। र यो भवन चाहिँ मलाई थाहा भएन है,